हरिः ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीताको तृतीय अध्यायको 10औं र 11औं श्लोक यस प्रकार छन्। सहयज्ञाः प्रजा सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसविष्यध्वम् एष वः स्तुष्टकामधुक्। देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परम् अवाप्स्यथ। श्री कृष्ण भगवानले अर्जुनलाई कर्मयोगको महत्त्व बताउँदै जाने क्रममा नयौं श्लोकमा एउटा शब्द प्रयोग गरेको थियो, यज्ञ भन्ने। र यज्ञका विविध कार्यहरू या विविध अर्थमा प्रयोग गरिएको थियो। एउटा यज्ञको सिधा अर्थ हो होम यज्ञ, समिधा चाहिने आहुति दिएर एउटा धार्मिक यज्ञ। दोस्रो यसको विस्तृत अर्थ के पनि छ भने जुनसुकै कार्य जो धर्मार्थमा छन्, जो परहितको, लोकहितको, परोपकार रूपी जो दायित्वबोध गरेर अरूको हितको लागि गरिने राम्रा सम्पूर्ण कार्यहरूलाई यज्ञको रूपमा मानिएको अर्थ पनि यसको हो। त्यही कुरालाई अगाडि बढाउँदै श्रीकृष्ण भगवान अर्जुनलाई यहाँनिर यो यज्ञको र प्रजाहरूको उत्पत्तिकाल अर्थात् सृष्टिको आदिकाल जो थियो, रचनाको आदिकालमा प्रारम्भमा कुन उद्देश्यले यसको निर्माण गरिएको थियो भन्ने कुराहरू यहाँनिर श्रीकृष्ण भगवान भन्दै हुनुहुन्छ। सहयज्ञाः प्रजा सृष्ट्वा पुरोवाच प्रजापति। आदिकालमा सृष्टिकालमा प्रजापति अर्थात् ब्रह्मा देवताले यज्ञको साथ साथै मनुष्यको पनि उत्पत्ति या निर्माण गरेर अनेन प्रसविष्यध्वम् एष ओस्तुष्ट कामधुक्। अब यी दुईटै यज्ञलाई सही ठिक ठिक तरिकाले मनुष्यले सम्मान गरी त्यसलाई कार्य गरी पूजा गर्यो भने यज्ञले मनुष्यलाई मनुष्यको आध्यात्मिक वृद्धि, शक्तिको वृद्धि या अनेक प्रकारका सर्वाङ्गीण विकासका वृद्धि गर्ने र साथसाथै त्यो यज्ञलाई पनि एकदम मर्यादित र उत्कृष्ट तरिकाले मनुष्यले त्यसलाई सञ्चालन गर्ने, सम्मान गर्ने, व्यवस्थापन गर्ने। त्यस्तै गरी देवान भावयतानेन ते देवा भावयन्तु वः। यहाँनिर देवता र मनुष्यको पारस्परिक या एक दोस्राप्रतिको व्यवहार र सम्मानसितका कुराहरू यहाँनिर देखाए। देवान भावयतानेन ते देवा भाववन्तु वः परस्परं भावयन्तः श्रेयः परम अवाप्स्यत। यस श्लोकमा संक्षिप्तमा श्रीकृष्ण भगवानले भन्न खोजेको के हो भने यज्ञको माध्यमबाट विष्णु देवता खुसी हुन सक्छन्, यज्ञको माध्यमबाट विभिन्न खालका देवी देवताहरू खुसी पारेर, अर्थात् जसरी हामीले मङ्गल गर्ने देवता गणेशजी, शक्ति दिने देवी दुर्गा, पैसा दिने देवी लक्ष्मी, त्यस्तै धन दौलत दिने कुबेर। यसरी चाहिँ हामीले ज्ञान दिनेवाली देवी सरस्वतीमा विविध खालका देवी देवताहरूलाई पूजा गर्ने साथसाथै र देवी देवताहरूले पनि पूजा गरेको आधारमा या त्यो भक्तिका प्रतिफलको रूपमा सामर्थ्य दिने, जीवन दिने, शक्ति दिने र उनको जीवनमा सुख र सफलता प्रदान गरे तिनलाई चाहिँ सन्तुष्ट गर्ने यस्तो पारस्परिक सम्बन्धको आधारमा या त्यो कुरालाई समेटेर यो श्लोकहरू यसरी दिएका छन्। सहयज्ञाः प्रजाः सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन परसविश्वध्वमेष ओस्तुष्टकामधुक् देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परम अवाप्स्यथ। त हामीले प्रकृतिमा विभिन्न खालका देवी देवताहरू जसरी जल देवता, वायु देवता, अग्नि देवता, सूर्य देवता, तेज देवता, यी थरी थरीका देवी देवताहरू जो प्रकृतिमा देवी देवताकै रूपमा चाहिँ नि हामीलाई मद्दत गर्ने र हामीले पनि उहाँलाई चाहिँ नि आफ्नो तर्फबाट उचित भक्ति, तपस्या, उपासना, ध्यान, जप गरेर एउटा राम्रो चाहिँ नि सुमधुर सम्बन्ध बनाउने सम्बन्धी श्रीकृष्ण भगवानले यहाँनिर कर्म, यस्तो कर्म गर्नुपर्छ। यो कर्म गर्नका पछाडि एउटै खास लक्ष्य के हो भने दोस्राको लागि या परोपकारी भावना चाहिँ नि हामीमा दायित्वबोध हुने र अरूलाई कष्ट पुग्ने कार्य या क्षति हुने प्रकारका यस्ता कुकर्महरू, कुकार्यहरू या गलत कार्यहरू नहुन् भन्ने उद्देश्यले यी दुईटा श्लोकहरू इतिहासलाई या पुरानो आदिकाललाई, सृष्टिकाललाई समेटेर श्रीकृष्ण भगवानले भन्नुभयो। जय श्रीकृष्ण।